आज गणतन्त्र दिवस मनाइरहेको बेलामा विगतका अनेक उतार चढावको सम्झना भइरहेको हुनुपर्दछ। सानो दुःखले आर्जा यो मुलुक होइन भने जस्तै सानो मेहनतले, सानो प्रयासले नेपालमा गणतन्त्र आएको होइन। यो हामीले राम्ररी सम्झना गर्नुपर्ने आवश्यकता छ। कम्युनिस्ट पार्टीहरूभित्रै पनि आँट नभएकाहरू पनि हुन्छन्, दृष्टिकोण नभएकाहरू पनि हुन्छन्, समयअनुसार चल्न नजान्नेहरू पनि हुन्छन्। समयअनुसार जो चल्न सक्दैन, समयको प्रवाहलाई जसले बुझ्न सक्दैन, समयको प्रवाहसँगै अगाडि बढ्ने जसले आँट गर्दैन, उसमा तपाईँ आत्मविश्वास पाउनुहुन्न। ऊ निराशाको शिकार हुन्छ, अरूलाई पनि निराश बनाइरहेको हुन्छ र प्रगतिको बाटोलाई अवरुद्ध गर्ने कोसिस पनि गरिरहेको हुन्छ। हामी त्यसको भुक्तभोगी पनि हौँ। तत्कालीन नेकपा एमाले भित्र जस्ता खालका विचार प्रवृत्तिहरू देखा परेका थिए, त्यसको विरुद्धमा हामी दृढताका साथ जुझ्यौँ। त्यसो हुनाले जहिले पनि चुनौतीहरू आइरहेका हुन्छन् तर सँगसँगै अवसर पनि रहेको हुन्छ। चुनौतीको सामना गर्ने, अवसरलाई सदुपयोग गरेर अगाडि बढ्ने जसले आँट गर्छ त्यसले इतिहासमा आफ्नो भूमिका निर्वाह गर्न सक्छ। त्यसो हुनाले म तपाईँलाई भन्न चाहन्छु, अहिलेका समस्याहरू हाम्रा सामु के के हुन् त्यसको बारेमा हामीले वस्तुनिष्ठ ढङ्गले चल्न सक्नुपर्छ। हामी कुनै आग्रह पनि पाल्दैनौँ, कुनै पूर्वाग्रह पनि पाल्दैनौँ। हामी वस्तुनिष्ठ ढङ्गबाट यथार्थवादी भएर विश्लेषण गर्छौँ र गलतलाई गलत भन्छौँ, सहीलाई सही पनि भन्छौँ। त्यसो हुनाले दुईटा भाष्य विद्यमान छ अहिले। राजालाई फर्काएर ल्याउन खोज्ने प्रतिगामीहरूले यो भाष्यको व्याख्या गरिरहेका छन्, जिम्मेवारी लिइरहेका छैनन् उनीहरू। गणतन्त्रको आगमन भइसकेपछि, गणतन्त्र आइसकेपछि पनि उनीहरूले राज्य सञ्चालन गर्ने सन्दर्भमा कतिपय जिम्मेवारीहरू सम्हालेका हुन्। त्यो जिम्मेवारी, त्यो दायित्व उनीहरूले बोक्नुपर्छ कि पर्दैन? त्यसो भएको हुनाले आफू एकदम पुरै चोखो भएर उनीहरूले जसरी आफूलाई प्रस्तुत गरिरहेका छन् र जम्मै केही पनि भएन भन्ने किसिमको प्रचार गरेर निराशाको निम्ति जसरी लागि परेका छन् निराशा पैदा गर्नका लागि, त्यसलाई पनि उचित ठान्न सकेन। अर्कोतर्फ एकदम राम्रो भएको छ, गजबै गजब मात्रै भएको छ, कुनै कमी कमजोरी भएको छैन, त्रुटिहरू भएका छैनन् भन्ने ठान्ने अर्को भाष्य पनि छ। त्यो पनि त्यत्तिकै गलत छ। शासन सत्तामा बस्नेहरू जसरी दूरदृष्टियुक्त हुनुपर्ने थियो, जसरी सामग्रिक सोच राख्नुपर्ने थियो, जसरी देशको विकासको सोच र धारणा अगाडि सार्न सक्नु पर्दथ्यो, जसरी जिम्मेवारी पुरा गर्नु पर्दथ्यो, समस्याहरूको पहिचान गर्नु पर्दथ्यो, ती कुराहरू गर्न सकेनन्। र हाम्रो पार्टीले यसै सिलसिलामा मेची महाकाली अभियान चलाउँदा पनि, समाजवादी जागरण अभियान सञ्चालन गर्दाखेरि पनि ती समस्याका पाटाहरूलाई अगाडि सारेको थियो। र अहिले पनि आन्दोलनको सन्दर्भमा भनिरहेको हाम्रो पार्टीले भनेको छ, सुशासन र रोजगारी समाजवादको तयारी, अर्थात् सुशासन पहिलो शर्त हो, दूरगामी दृष्टिकोण अर्को शर्त हो। विकासको निम्ति रोजगारी सृजना गर्ने र समृद्धि हासिल गर्ने अर्को शर्त हो। यी कुराहरू हुन सकेनन् भने अरू सबै कुराहरू ती हावादारी मात्रै हुनेछ। हामीले संसारका विभिन्न देशहरूका अनुभवहरूलाई पनि हेर्नुपर्छ। समाजवाद स्थापना भएका देशहरू तिनीहरूले कहाँ कहाँ त्रुटि गरे त्यसको पनि हामीले राम्रो अध्ययन विश्लेषण गर्न सक्नुपर्छ। समाजवादमा अगाडि बढिरहेका मुलुकहरूले पनि के कस्ता उपलब्धिहरू हासिल गरे त्यसलाई पनि हामीले राम्ररी अध्ययन गर्न सक्नुपर्छ। वामपन्थीहरूले मुलुक सञ्चालन गरिरहेका त्यसका अनुभवहरूलाई पनि हामीले ध्यानमा राख्नुपर्ने आवश्यकता छ र स्वयं हामीले पनि कहाँ कहाँ त्रुटि गरेका छौँ, हाम्रो देशमा कहाँ कहाँ कमजोरीहरू भएका छन्, त्यसको वस्तुनिष्ठ विश्लेषण गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हाम्रै सन्दर्भमा भन्ने हो भने हामीले पटक पटक कुरा उठाएका हौँ कि मुलुकलाई अघि बढाउने कुराको सन्दर्भमा पार्टीले गहन छलफल गरोस्, व्यापक रूपमा छलफल गरेर समस्याहरूको पहिचान गरोस्, सही नीतिहरू लिएर अगाडि बढ्ने काम हुन सकोस्। त ती कुराहरूलाई ध्यानमा राखिएन, गलत नीतिहरू लिएर अगाडि बढियो। फलस्वरूप नेपाली समाजका समस्याहरूलाई ठिक ढङ्गले पहिचान गरेर जसरी अगाडि बढ्नुपर्ने थियो अगाडि बढ्न सकिएन। लाजमर्दो कुरा के छ भने समाजमा अहिले पनि छुवाछुत छ, उच निचको व्यवहार छ। अहिले पनि नेपाली समाजमा गरिब र धनीको बीचको खाडल बढेको बढेकै छ। नेपाली समाजमा महिलाहरूमाथि ज्यादतीपूर्ण क्रियाकलापहरू, महिला हिंसाका वारदातहरू भएको भएकै छ। मानव बेचबिखनका अपराधपूर्ण कामहरू भइरहेका छन्। पैसा बिना, भ्रष्टाचार बिना कुनै सेवा जनताले प्राप्त गर्न सक्ने अवस्था छैन। यी समस्याहरूप्रति सरकार जसरी गम्भीर हुनुपर्ने हो गम्भीर हुन सकेको छैन। नेपालको विकासको सन्दर्भमा, आर्थिक नीति तर्जुमा गर्ने कुराको सन्दर्भमा कृषि प्रधान देश भएको नाताले कृषिलाई हामीले उच्चतम प्राथमिकता दिनुपर्ने हो। कृषिलाई उच्चतम प्राथमिकता दिँदै कृषिलाई नै हाम्रो देशको अर्थतन्त्रको आधारशिलाको रूपमा ग्रहण गर्दै कृषिमा आमूल परिवर्तन गर्ने दिशामा अगाडि बढ्नुपर्ने हो। कृषिसित सम्बन्धित धेरै वस्तुहरूको नेपालमै उत्पादन गर्न सकिने र आयातलाई विस्थापन गर्न सकिने, अझै निर्यातलाई पनि प्रबन्धन गर्न सकिने यत्रो विशाल सम्भावना हुँदाहुँदै त्यसमा ध्यान नजानु बडो विडम्बनाको कुरा पनि हो। त्यहाँभित्र पनि पैसाले नै, कमिसनले नै ठुलो भूमिका खेलेको छ। त्यस हुनाले भ्रष्टाचार, त्यस हुनाले सुशासनको विषयमा जबसम्म सरकार गम्भीर हुँदैन तबसम्म हामीले कुरा मात्रै ठुलो गर्नेछौँ, काम र व्यवहारमा त्यो परिणाम प्राप्त गर्न सक्ने छैन। जब कृषिलाई हामीले केन्द्रबिन्दुमा राख्छौँ भने नेपालको अर्थतन्त्रलाई गति प्रदान गर्ने, छिटो समृद्धि हासिल गर्ने दुईटा क्षेत्र हुन् नेपालको विशेषतालाई ध्यानमा राख्दाखेरि। एउटा भनेको जलस्रोतको विकास हो, जलविद्युतको विकास हो। हामी कहाँ पानी त्यतिकै बगिरहेको छ, त्यसबाट हामीले बिजुली उत्पादन गरेर देशको सिङ्गो विद्युतीकरण गर्ने काममा त्यसलाई उपयोग गरेर अनि त्यसपछि बाहिरबाट हामीले आयात गरिरहेको ल्याइरहेको पेट्रोल डिजेल त्यसलाई रोकेर देशको आम्दानीलाई बचाउने र पर्यावरणको लागि पनि जोगाउने, अझै अतिरिक्त बिजुलीहरू बिक्री गरेर देशको आम्दानी वृद्धि गर्ने, यी सबै कुरामा हाम्रो ध्यान अहिले पनि छैन।
बोल्नुपर्छ।
झन्डै 1 लाख मेगावाट बिजुली उत्पादन हुन सक्ने यो सम्भावना हुँदाहुँदै पनि कहिले 10,000, कहिले 15,000, कहिले 20,000 भन्दा माथि विद्युत उत्पादन गर्ने सोच अहिलेसम्म पनि राख्न सकिएको छैन।
हो हुन चाहिँ डिजिटल पनि न्यायाधीश,
बजारको कुनै अभाव छैन।
श्रीमती न्यायाधीश
यही हाम्रा छिमेकी देशहरू, चाहे त्यो भारत होस्, चाहे चीन या बङ्गलादेश होस्, तिनीहरूले नेपालको बिजुली मजाले किन्न सक्दछन्, तर हामीले उत्पादन पनि गर्दैनौँ र उत्पादन गर्नलाई प्रेरित पनि गर्दैनौँ।
पैसा खाएर।
स्वयं मसँग बङ्गलादेशको प्रधानमन्त्रीले बङ्गलादेशमा हामीलाई 25,000 कम्तीकम पनि मेगावाट बिजुली चाहिएको छ, त्यसको निम्ति हामीलाई बिजुली उत्पादन गर्न पनि दिनुहोस् र त्यो बिजुली उत्पादन गर्छौँ र हामी हाम्रो देशमा बिजुली लिएर जान्छौँ भन्दाखेरि कसैले सुनवाई गरेनन्, मौका पनि दिएनन्, त्यसबारेमा गम्भीर कोही पनि भएको देखिएन। यो त मैले उदाहरण एउटा प्रस्तुत गरेको। त्यसै गरी अर्को क्षेत्र हो पर्यटन। नेपाल पर्यटनको हिसाबले अत्यन्तै आकर्षक मुलुकको रूपमा रहेको छ। त्यसो हुनाले पर्यटनले धेरै क्षेत्रमा भूमिका खेल्न सक्दछ। कृषिको विकासमा त्यसले भूमिका खेल्छ, अरू धेरै रोजगारी प्रवर्धन गर्ने कुरामा त्यसले भूमिका खेल्छ, देशको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाउने कुरामा भूमिका खेल्छ, देशको आम्दानी बढाउने कुरामा त्यसले भूमिका खेल्छ। तर त्यसलाई पनि महत्त्व दिएको देखिँदैन। यी सबैका लागि नै कृषि, पर्यटन र जलविद्युत यी तिनटै क्षेत्र अघि बढाउने सिलसिलामा नै कृषिजन्य उद्योगहरू फस्टाउन सकिन्छ, खानेजन्य उद्योगहरू फस्टाउन सकिन्छ र त्यसका लागि तदनुरूपकै शिक्षा प्रणालीहरू अवलम्बन गर्नुपर्ने आवश्यकता पर्छ। जनताको स्वास्थ्यमा त्यतिकै ध्यान दिनुपर्ने आवश्यकता पर्छ। यस्ता कुरामा गम्भीर छलफलहरू कहिले भएनन्। हामीले कुरा उठाउँदा उठाउँदै पनि वास्ता गरिएन र त्यस्तै नेतृत्वको हातमा मुलुक सम्हाल्ने जिम्मेवारी दिएको हुनाले त्योभन्दा बढी आशा र अपेक्षा गर्न सकिँदैन। संविधानले बाटो दिएको छ, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा गरेको छ, तर जब हामी दलाल र नोकरशाही पुँजीको फन्दामा पर्छौँ, भ्रष्टाचारमा चुल्लुमा डुब्न थाल्छौँ, तिनीहरूका मतियार बन्न पुग्छौँ भने स्वाभाविक रूपमा हाम्रो दिमागमा सुशासन कायम गर्ने कुरा रहँदैन।
काम गरेको छ।
त्यस हुनाले पात्रहरू नै कम्युनिस्ट पार्टीका भए पनि गलत प्रवृत्तिको शिकार भइसकेपछि धेरै आशा गर्न सकिँदैन। त्यसो हुनाले म अहिले पनि भन्न चाहन्छु कि नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीले नै निर्णायक भूमिका खेल्दै आएको छ, खेल्न सक्दछ। त्यसो हुनाले कम्युनिस्ट पार्टी एउटा महत्त्वपूर्ण घटक भएको नाताले हाम्रो काँधमा त्यो जिम्मेवारी आएको छ कि हामीले आम जनतामा कम्युनिस्ट पार्टीप्रतिको विश्वास बढाउने काम गरौँ, गलत प्रवृत्तिका विरुद्धमा जुझ्ने काम गरौँ, गलत प्रवृत्तिलाई पराजित गरेर राम्रो संस्कृति र राम्रो संस्कार अवलम्बन गरेर अगाडि बढ्ने काम गरौँ। इमान्दारिताका साथ, देशको भक्तिको भावनाका साथ, देशप्रति माया गर्ने त्यो सोचका साथ हामीले अगाडि बढ्नुपर्ने आवश्यकता पर्छ। पण पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गर्दाखेरि नै राष्ट्रियताको विषयलाई उच्चतम महत्त्व दिनुभएको थियो र त्यो देशभक्त नागरिक तयार गर्ने जिम्मेवारी कम्युनिस्ट पार्टीको पनि हो। त्यसो हुनाले हाम्रो देशको स्वाभिमानको रक्षा गर्ने कुरामा, हाम्रो देशको भूखण्डको रक्षा गर्ने कुरामा, हाम्रो देशको हितको रक्षा गर्ने कुरामा, हामी गम्भीर र संवेदनशील हुनुपर्ने आवश्यकता पनि छ। त्यसको साथसाथै हामीले जनतालाई अधिकार सम्पन्न नै बनाउने हो। कम्युनिस्ट पार्टीले नै जनतालाई अधिकार सम्पन्न बनाउन सक्छ। शोषक सामन्तहरूका विरुद्धमा लडेर हिजो हामीले परिवर्तन ल्यायौँ। आज पनि दलाल नोकरशाही पुँजीपति वर्गले जुन वर्चस्व कमाएको, वर्चस्व हासिल गरेको छ, अहिले अझै पनि राज्य सत्ताका निकायहरूमा, आर्थिक क्षेत्रहरूमा तिनीहरूलाई त्यो प्रवृत्तिका विरुद्धमा जुधेर नै, कमजोर बनाएर नै हामी वास्तवमा कम्युनिस्ट पार्टीको मर्यादालाई माथि उठाउन सक्छौँ, प्रतिष्ठालाई माथि उठाउन सक्छौँ र त्यसको निम्ति हाम्रो पार्टीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता पर्छ। त्यसैका लागि हामीले नेपालको सन्दर्भमा अहिलेको जुन गणतन्त्रको बारेमा हाम्रो धारणा, गणतन्त्रको विकल्प भनेको समुन्नत गणतन्त्र नै हो। गणतन्त्रको विकल्प राजतन्त्र होइन। यहाँ राजतन्त्रको बारेमा कुरा उठिरहेको छ। बाबु भएन भने छोरा, छोरा भएन भने नाति, अब नातिले कुन दिन पनाति जन्माउनेछ, जन्मदै गरेको पनातिलाई जिम्मा दिउँ भन्ने कुराहरू आउला। त्यसो हुनाले यस्तो वंशको शासन हामीलाई चाहिएको छैन। यदि मुलुक सञ्चालन गर्ने कसैलाई चिन्ता लागेको हो भने प्रधानमन्त्री भएर आए हुन्छ, चुनावको मैदानमा उत्रे हुन्छ, जनताको मन र विश्वास जिते हुन्छ। हामी प्रतिस्पर्धाको मैदानमा चुनौती दिन्छौँ। हामी प्रतिस्पर्धाबाट जनताको मन र विश्वास जितेर अगाडि बढ्ने आँट गर्नु पर्यो। मुलुकलाई प्रतिगामी दिशामा लगेर इतिहासको पाङ्ग्रालाई पछाडि धकेलेर सम्भव छैन र त्यो सम्भव हुन दिँदैनौँ। हिजो पनि गणतन्त्रको निम्ति हाम्रो पार्टीले नै अग्रगामी भूमिका खेलेको थियो। अरूमा त्यस्तो आँट देखिएको थिएन। अनेकौं किसिमका धर्मर्पण उनीहरूमा देखा परेको थियो। तर हामीले नै अन्तिम समयसम्म दृढताका साथ उभिएर परिस्थिति बनाएर जनताको मनोभावनालाई बुझेर महत्त्वपूर्ण भूमिका खेलेका हौँ र यो परिवर्तन आएको छ आम जनताको चाहना बमोजिम। यसलाई अझै सुदृढ बनाउनु पर्ने आवश्यकता छ, यसलाई अझै संस्थागत गर्नुपर्ने आवश्यकता छ, यसलाई हामीले अझै अगाडि बढाएर लानुपर्ने आवश्यकता छ। र त्यसको लागि हामीले नेपाली विशेषताको समाजवाद भनेर जसरी महाधिवेशनमा अगाडि सारेका छौँ, त्यो समाजवादी खाका बमोजिम नै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि अरू पार्टीहरूलाई पनि हामीले कम्युनिस्ट पार्टीहरूलाई त्यही दिशामा अघि बढ्नका लागि प्रेरित पनि गर्नुपर्छ। तर अहिले नै अरू पार्टीहरूसँग एकताबद्ध भएर जाने सम्भावना देखिँदैन। तर हामी सहकार्य गर्ने कुरामा विचार मिल्नेहरूसँग सहकार्य गर्दै अगाडि बढ्न तयार छौँ। अझै कतिपयहरूसँग मोर्चा बनाएर पनि सँगसँगै अगाडि बढ्न पनि तयार छौँ। हामीले निर्माण गरेको समाजवादी मोर्चा गतिशील हुन सकेको छैन। त्यसमा हामीले पनि अझै भूमिका खेल्ने कुरामा कहीँ कमी रहेको छ भने हामीले आफ्नो सक्रिय भूमिका पनि खेल्नुपर्ने आवश्यकता छ। अरूले खेलेनन् त्यो हाम्रो गुनासोको विषय होला, तर हामीले पनि झकझक्याउनु पर्ने, हामीले पनि सक्रियता लिनुपर्ने आवश्यकता छ। त्यसो भयो भने समाजवादी शक्तिहरू एक ठाउँमा आउन सक्छन्, वामपन्थी शक्तिहरू एक ठाउँमा आउन सक्छन्, सहकार्य अगाडि बढ्दै जान सक्दछ र त्यो गर्ने क्रममा नै एउटा राम्रो माहौल देशव्यापी रूपमा निर्माण गर्न सकिन्छ। त्यस हुनाले कम्युनिस्ट पार्टीको विकल्प अर्को कुनै पार्टी यहाँ छैन। पुँजीवादी पार्टीहरू त्यो विकल्प हुन सक्दैन। त्यस हुनाले पुँजीवादी पार्टीहरू र दृष्टिकोण नभएका पार्टीहरूले देशको रूपान्तरण पनि गर्न सक्दैनन्, देशको विकास पनि गर्न सक्दैनन्। विकल्प भनेको कम्युनिस्ट पार्टी नै हो र त्यसको निम्ति हाम्रो पार्टीले अग्रसरता लिनुपर्ने भएको हुनाले म तपाईँ कमरेडलाई भन्न चाहन्छु, पार्टी निर्माण गर्ने अभियानमा दृढताका साथ लाग्नुहोस्। हामीले सातैवटा प्रदेशमा प्रदेश अधिवेशनहरू धमाधम गरिरहेका छौँ। त्यसै गरी 77 जिल्लामा पनि क्रमशः जिल्ला अधिवेशन गर्दै अगाडि बढिरहेका छौँ। हामीले अधिवेशन गरेका ठाउँहरूमा, कार्यक्रम गरेका ठाउँहरूमा जनताको जस्तो हामीले सहभागिता देखेका छौँ, त्यो अत्यन्तै उत्साहप्रद पनि रहेको छ। दुर्गम भनिने मैले आफै पनि हेरेँ कसरी कालीकोटमा जनताहरू कहाँ कहाँबाट दुर्गम ठाउँहरूबाट आइपुग्नु भएको थियो। हुम्लामा त्यस्तै, त्यहाँ राजकोटमा हुम्लामा त्यस्तै कार्यक्रम पनि शानदार रूपमा, बझाङमा पनि कार्यक्रम शानदार रूपमा, त्यसै गरी विभिन्न जिल्लामा कार्यक्रम शानदार रूपमा सफल भएका छन्। पार्टी प्रवेश गर्ने पनि क्रम चलिरहेको छ। विभिन्न जिल्लामा उहाँहरूले योजना पनि बनाइरहनु भएको छ। त्यसो हुनाले हाम्रो सक्रियता मूल कुरा हो। हामीले आफ्नो जिम्मेवारी पुरा गर्यौँ कि गरेनौँ, पदअनुसारको हामीले जिम्मेवारी पुरा गरिरहेका छौँ कि छैनौँ, प्रत्येकले आफूलाई यो प्रश्न सोध्नुहोस्। तपाईँले कतिजना पार्टी सदस्यहरू बनाउँदै हुनुहुन्छ, ती सदस्यहरूलाई तपाईँ कतिको परिचालन गर्नुभएको छ, उनीहरूले काम पुरा गरे गरेनन् त्यसको कतिको खोजी नीति गर्नुहुन्छ, यी सबै कुराको निम्ति पनि प्रत्येकले आफूलाई सोध्नुहोस्। त्यसो हुनाले उच्च मनोबलका साथ आउने चुनौतीहरूको सामना गर्दै, गणतन्त्र विरोधी शक्तिहरूलाई पराजित गर्दै अनि समाजवादी गणतन्त्रको दिशामा अघि बढ्ने सोच र धारणा भएका शक्तिहरूलाई एकताबद्ध बनाउँदै अघि बढ्नका लागि आह्वान गर्दै आजको यो कार्यक्रममा मैले आफ्नो मन्तव्यलाई यहीँ विश्राम दिएको छु। धन्यवाद। लाल सलाम।